समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानीको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ ज्योतिष आचार्य गुरु दिपक सुवेदी सरलाई स्वागत छ।
धन्यवाद।
अहिले जुन किसिमले बालेन, रवि र कुलमानको एकतापछि राजनीतिमा एकाएक परिवर्तन आएको छ, उथल पुथल नै आएको छ। बालेन शाह प्रधानमन्त्री बन्दैछन् भनेर यतिखेर सर्वत्र चर्चा छ अहिले नेपालको राजनीतिमा। अनि एका थरीले भन्दैछन् बालेन शाह कसरी प्रधानमन्त्री बन्छ, त्यत्तिकै प्रधानमन्त्री बन्छ, प्रधानमन्त्री बन्नको लागि त बहुमत ल्याउनुपर्छ, रासोपाले प्रधानमन्त्रीको उम्मेदवार बनाउँदैमा बालेन प्रधानमन्त्री बन्ने हो र भन्ने पनि चर्चा चलेका छन्। अब तपाईँ त भूत भविष्य वर्तमान सबै देख्ने गुरु हुनुहुन्छ, ल भनिदिनुहोस् आज ठ्याक्कै बालेन शाह प्रधानमन्त्री बन्छन् कि बन्दैनन् चुनावपछि?
अब मिडियाहरूले यही कुरा सोधिराखेका छन् हैन, हिजो पनि आएका थिए, आज पनि तपाईँहरू आउनुभयो, अरू पनि होलान् हैन। मैले एउटा कस्तो लाग्दैछ मलाई भनेदेखि चाहिँ मैले यसो विचार गर्छु के वास्तविक खेल अर्कै छ यहाँ हैन, बाहिर हल्ला अर्को छ हैन। चाहिँ जुन गोरुको सिङ छैन त्यसको नाम तिखे भन्थे के पहिला चाहिँ उखान, त्यस्तै चाहिँ अब यी कुराहरूमा भन्दा पनि हामी नेपालीहरूले एकदमै बुद्धि पुर्याउन पर्ने कुरा के छ भनेदेखि कहीँ केही हुँदैछ, केही एक्टिभिटिजहरू, केही हलचलहरू हुँदैछ भने त्यहाँ त्यो हलचल गराउने तत्त्व के हो भनेर बुझ्नुपर्छ। अनि बल्ल चाहिँ सही कुरो थाहा पाइन्छ है। त्यत्तिकै मान्छेहरू हल्लै हल्लामा लागेका छन्।
हो।
अब मैले अहिले अब विभिन्न परिस्थितिले भनौँ तपाईँले अहिले नाम लिएका व्यक्तिहरूलाई एउटा घेराभित्र बनाएको छ, तर उनीहरूको बाध्यता के छ भन्ने कुरो यहाँ कसैले बुझेको छैन है।
हो।
अब यो देशमा चाहिँ विदेशले भनौँ विभिन्न खालका माफिया तत्त्वहरूले, विस्तारवादी तत्त्वहरूले यो देशको चाहिँ अस्मितामाथि, यो देशको मौलिकतामाथि, यो देशको ज्ञान विज्ञानमाथि, यो देशको साधन स्रोतमाथि आँखा गाडेका छन् है।
हजुर।
हामीले एकदमै ख्याल गर्न पर्ने कुरा, अझै विशेष गरेर नयाँ पिँढीले ख्याल गर्न पर्ने कुरा, किनभने अहिले त विश्व चाहिँ एउटा गाउँ भइसक्यो
हो।
होइन, यो ग्लोबलाइजिङले चाहिँ त्यो बनाएको छ। अनि पहिला जस्तो हाम्रा बाबुबाजेका पालामा जस्तो चाहिँ छैन। तपाईँको एक किसिमले भन्नुहोस् न, एउटा आन्दोलन पनि अहिले कस्तो आन्दोलन हुँदो रहेछ भने एक दिनमा देशै खरानी बन्ने आन्दोलन हुँदो रहेछ नि होइन।
सत्ता पलट। हो।
त्यस हुनाले यस्तो स्थिति आइसकेको छ। अनि कसैले सोध्छ होला होइन, कसैले भनौँ न नेपथ्यबाट दम दिएको भरमा, केही सहयोग गरेको भरमा, दाना पानी दिएको भरमा हामीले चाहिँ एउटा भाषा छ, एउटा शब्द छ, कलो दिएको भरमा है, कुकुरलाई दिन्छन् नि कलो, हो त्यस्तै कुकुरलाई कलो दियो भनेदेखि के हुन्छ भनेदेखि भलै त्यो टोक्ने कुकुर रहेछ भने पनि ऊ खुसी हुन्छ, उसले पुच्छर हल्लाउँछ के होइन।
हो। हो।
अनि त्यसपछि त्यो कलो दिने व्यक्तिलाई गएर सुमसुमाउँछ, यसो सुँघ्छ ओर्छ होइन, उसको ज्ञानी उसको अगाडि चाहिँ नतमस्तक बन्छ होइन।
हो।
त्यस्तै चाहिँ त्यस्तै प्रकारको कलो पाएर होइन देशको अस्मिता लुटाउन र विदेशको स्वार्थ पुरा गराउन पुच्छर हल्लाइरहेका व्यक्तिहरूले यो देशलाई कतातिर लैजान खोज्दैछन्, त्यो हामीले निकै निकै सोच्न पर्छ। तपाईँको मिडियामा तपाईँहरूले नै राखेको, तपाईँहरू जस्तै मिडियाकर्मीहरूले राखेकै हामीले भिडियो हेर्छौँ के बेला बेलामा, फल्लो फल्लो व्यक्तिले मलाई नेपाल इन्डियालाई बुझाउनको लागि हामी सहमति गरौँ भनेर प्रस्ताव गरे, मैले चाहिँ त्यो नमानेपछि म कारबाहीमा परेँ भनेर कोही व्यक्तिले बोलिरहेको छ।
हो, हो।
यदि साँच्चै त्यो होइन, उनले चाहिँ अपव्याख्या गरेको अथवा मिथ्या बोलेको भनेदेखि चाहिँ त्यसको खण्डन हुनुपर्छ, सम्बन्धित व्यक्तिहरूले खण्डन गर्नुपर्छ।
हो।
होइन, सम्बन्धित व्यक्तिहरूले खण्डन गरेका छैनन् भने, खण्डन गर्न चाहिँ हिम्मत गरेका छैनन् अथवा चाहेका छैनन् भनेदेखि त्यो कुरामा केही कुरो छ भन्ने कुरो चाहिँ हामी नेपालीले बुझ्नुपर्छ।
चाहेनन्।
हेर्नुहोस् है, काल काठमाडौँ की गल्ली गल्ली में आग लाग्न चाहिए भनेर निर्देशन दिँदै गरेको भिडियो पनि हामीले हेऱ्यौँ नि जेनजी आन्दोलनको सन्दर्भमा।
हो।
23 गते राति काठमाडौँकै कुनै रेस्टुरेन्ट होला अथवा होटेल होला, त्यसको कालो कोठरीमा भएको त्यो संवादको विषयमा आयो नि, सामाजिक सञ्जालहरूमा त्यो आयो नि भिडियोहरू, के त्यो व्यक्तिले, त्यो अमुक पात्रले यो भिडियो होइन है भनेर खण्डन गर्न पर्छ कि त त्यसको चाहिँ जवाफ दिनु पर्यो नि त, होइन?
होटलमा। हो।
यी सबै कुराहरू नेपाली नागरिकले, अझै भन्ने हो भने यी युवा पिँढीले मुख दर्शक भएर हेर्ने, होइन? अनि तिनै पात्रहरूको देशको घात गर्नलाई, होइन, पराईको कलो थापेर चाटिरहेका र यहाँ चाहिँ स्टनबाजी गरिरहेका त्यस्ता व्यक्तिहरूको पछाडि लागेर, होइन, होहल्ला गरेर, होइन, अनि त्यसपछि भनौँ न एक प्रकारको चाहिँ वाहवाही गर्ने जुन चाहिँ एउटा प्रवृत्ति नेपालमा चाहिँ छ, त्यो के राष्ट्रवादी काम हो?
चर्चाको हिसाबले त बालेन शाह प्रधानमन्त्री बनिसक्यो अहिले।
हेर्नुहोस् है, कुनै समयमा प्रचण्ड राष्ट्रपति बनेका थिए, अहिले जस्तै हेर्नुहोस् है, त्यो छ।
हो।
फेरि भन्न पाइन्छ है, मैले पनि तपाईँले पनि जो कसैले पनि म प्रधानमन्त्री हुन्छु भन्न पाइन्छ के, होइन? म प्रधानमन्त्रीको दावेदार हो, म प्रधानमन्त्रीको उम्मेदवार हो भन्न पाइन्छ है, त्यस्तो अन्यथा होइन, होइन? कसैले केही होमवर्क गर्दैछ। मैले भन्न खोजेको कुरो के भनेदेखि सबै नेपालीले हात चाहिँ छातीमा राखेर चिन्तन गर्न पर्यो, मनन गर्न पर्यो, सोच्न पर्यो, म को हुँ, मैले कतै चाहिँ देशको विरुद्धमा, देशको अहितमा, होइन, देश र जनताको अहितमा मेरै भावी पिँढी चाहिँ रिफ्युजी हुने तर्फ कतै मैले कहीँ कदम उठाइराखेको त छैन भनेर सोच्न पर्यो कि परेन, होइन? तपाईँहरूले मलाई मिडियाहरूले यहाँ आएर सोध्नुहुन्छ, अब बालेनले यस्तो भन्दैछन्, रविले यस्तो भन्दैछन्, कुलमानले यस्तो भन्दैछन्, उता केपी ओलीले यस्तो भन्दैछन्, गगन थापाहरूले यस्तो भन्दैछन्, यिनीहरूको ग्रह कस्तो छ, अब को हुन्छ भनेर सोध्नुहुन्छ क्या मसँग।
हो। अब के हुन्छ? हो।
मलाई घरिघरि हाँसो पनि लाग्छ हेर्नुहोस्, होइन? अब मैले चाहिँ विगतमा है शेरबहादुर देउबा जेल पर्दै गर्दा हेर्नुहोस् है, 55 साल होइन अलि पछि है, पर्खनुहोस् है, पछि हो, लगभग 57 58 यतैतिरको कुरा हो जस्तो लाग्छ। 58 पछाडि है अझै मथिम नेपाली काङ्ग्रेसका केही व्यक्तिहरू आएर, होइन, शेरबहादुरको चिना हेराएका छन् कि चिना देखाएका छन् है।
ए ए।
अनि मलाई सोधेका पनि थिए त्यति बेला। त्यति बेला नेपाली काङ्ग्रेस दुईटा भएको थियो, एउटा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र एउटा नेपाली काङ्ग्रेस थियो, मुद्दा थियो, होइन। अनि मैले के भन्न पर्यो अरे भनेदेखि चाहिँ मलाई के प्रश्न, तपाईँले यसो भनिदिनुहोस्, हामीले मिडिया पनि लिएर आउँछौँ, होइन, मिडियामा तपाईँको अलिकति हाइलाइट पनि हुन्छ, तपाईँको प्रचार प्रसार पनि हुन्छ, अनि तपाईँले चाहिँ त्यसको समाजमा एउटा एक खालको इफेक्ट पर्ने गरी चाहिँ तपाईँले हामीलाई गुड इफेक्ट पर्ने गरी चाहिँ त्यो तपाईँले के बताइदिनु पर्यो भनेर मलाई प्रस्ताव गरे, हेर्नुहोस्, होइन। अनि मैले यसो चिना हेरेँ, होइन, चिना हेरेको मैले, अनि त्यसमा उनीहरूले भनेको दुईवटा थियो। एउटामा चाहिँ मैले के भन्ने हो भने जुन अदालतको जुन ऊ थियो तिनलाई चाहिँ यसमा चाहिँ सफाइ मिल्छ भने है। मैले त्यति बेलाको कुरा है, त्यति बेलाको जुन गरह चल्दै थियो, भलै मुद्दा के थियो सबै कुरा मलाई डिटेलमा थाहा थिएन, भ्रष्टाचारको मुद्दा हो क्यारे, होइन। तर मैले चाहिँ त्यति बेलाको गरह हेरेर, उनीहरू चल्दै गरेको गरह हेरेर यिनलाई यो चाहिँ मुद्दा, यो मुद्दामा सफाइ मिल्छ भने। अनि पार्टीको विषयमा चाहिँ मैले पार्टी चाहिँ नेपाली काङ्ग्रेस चाहिँ यिनको भइहाल्दैन, किनभने मैले गिर्जाको चिन्ह हेरेको थिएँ होइन, मैले दुइटाको कम्पेयर गरेर भने नि त होइन, नेपाली काङ्ग्रेस यिनकै चाहिँ भइहाल्दैन होइन, पार्टीको हकमा चाहिँ यिनले नेपाली काङ्ग्रेस पाउँदैनन् भनेर भने।
उहुँ, हो। उहुँ,
अनि त्यसपछि उनीहरूलाई आधा खुसी लाग्यो आधा बेखुसी लाग्यो, हेर्नुहोस् है गए।
ए अहँ,
अनि क्रमशः बेला बेलामा नेताहरूको हेर्ने क्रम जारी रह्यो। अनि मैले चाहिँ भन्दै आएँ, शेरबहादुरको घर राम्रै छ, नराम्रो होइन, यतिको घर राम्रो छ, उनले चाह्यो भनेदेखि देशको पनि राम्रै गर्न सक्छन् भन्ने कुराहरू आदि इत्यादिहरू भयो होइन।
उहुँ,
अनि त्यसपछि पछि पछि अरूको पनि हेर्दै गएँ होइन, केपी ओलीको पनि म अब हेरेँ, प्रचण्डको हेरेँ।
उम्,
तपाईँहरूलाई चाहिँ कतिको थाहा छ, सम्भवतः यो 74 सालमा हो जस्तो लाग्छ है, नयाँ वर्षको दिन वैशाख 1 गतेको दिन म एउटा मिडियामा के बताएँ भनेदेखि चाहिँ प्रचण्डलाई पार्टीको नाम फापेन भने, हेर्नुहोस् है, अब पत्रकारले सोधेपछि बताउनु पर्यो अहिलेका नेताहरूको के के छ आदि इत्यादि, यो वर्ष कस्तो हुन्छ भनेर सोधिसकेपछि मैले बताउनु पर्यो।
उहुँ, उहुँ, उम्, उहुँ, हो, हो। उहुँ,
अरू त्यस्तै हो, प्रचण्डलाई चाहिँ पार्टीको नाम फापेको छैन भने, हेर्नुहोस् है, त्यतिखेर एकीकृत नेकपा माओवादी भन्ने पार्टी थियो।
उम्, हो, हो।
अनि त्यसपछि मैले वैशाख 1 गते त्यो कुरा गरेँ, उनले जेठको 5 गते पार्टीको नाम चेन्ज गरे, हेर्नुहोस् है।
उहुँ,
अनि त्यसपछि पार्टीको नाम चेन्ज गरिसकेपछि चाहिँ भदौमा उनी प्रधानमन्त्री बने है।
उहुँ,
अनि मैले त्यो भनेको सुरुमा मैले भनेको प्रेडिक्सन पनि हेरेका माओवादीहरू, नेता कार्यकर्ताहरू है, विदेशमा शुद्ध भएका होइन, हुन्छ नि त, आफूले समर्थन गरे नेता चाहिँ प्रधानमन्त्री भयो भने त गर्व लाग्छ नि।
उहुँ, उहुँ, हो।
अनि उनीहरूले शुद्ध मलाई फोन गरे है, एकजना त नेताकी नै छोरीले मलाई विदेशबाट फोन गरेर घोल परिवारकै चिन्ह देखाएकी छन् होइन।
उहुँ, उहुँ,
भलै प्रचण्डसँग अलिकति तिक्तता भएर अलगिएको माओवादी खेमा हो त्यो है, देखाएकी छन्।
उहुँ,
अनि त्यसपछि यस्तै चल्यो मेरो होइन।
उहुँ,
अनि फेरि भदौमा प्रधानमन्त्री भएपछि झन् उनीहरूलाई झन् झन् अचम्म लाग्यो के होइन, पार्टीको नाम चेन्ज गरेपछि त फेरि प्रधानमन्त्री भए त भन्ने भयो, हेर्नुहोस् है।
उहुँ, हो।
अनि त्यो क्रमले म कहाँ एक किसिमले भन्ने हो भने अरू विचारका राजनीतिक सिद्धान्तका व्यक्तिहरूभन्दा कम्युनिजम सिद्धान्तका व्यक्तिहरू बढी आउन थाले मथिन है।
अहँ,
यस्तो पनि चलेको थियो क्या मथिन, प्रचण्डको यसरी हेरियो होइन, बाबुरामको नि हेरेको छु भने नेताहरूको हेरेको छु, नराम्रो गर होइन यिनीहरूको।
अहँ, उम्, उहुँ,
मैले अब या त तपाईँलाई एउटा कुरो त के जोड दिनु खोजेको, यो एकदमै नेपाली जनताले बुझ्न पर्ने कुरो भन्दैछु क्या मैले।
उहुँ,
अनि त्यो भइसकेपछि मलाई के लाग्यो भन्नु होला, अहिले मैले नबताउने भन्न थालेको छु के नेताहरूको बारेमा मैले व्यक्तिगत उनीहरूको मात्र चाहिँ नबताउने।
उहुँ,
तपाईँले केपी ओलीको कस्तो छ भनेर आउनुभयो भने म नबताउने, प्रचण्डको कस्तो छ भनेर आउनुभयो भने नबताउने होइन।
उहुँ,
म त्यो उसमा पुगेँ के, किनभनेदेखि यिनीहरूको कस्तो देखियो भनेदेखि तपाईँहरूले देख्नु भएको छ नि क्रियाकलापहरू, आफ्नो स्वार्थको लागि यिनीहरूले भैँसी पूजा पनि गरे होइन, महाकालेश्वर गएर चाहिँ साधु बनेर नि पूजा गरे होइन, चाहिँ अनेक अनेक गरे नि होइन, गरेका छन् नि।
उहुँ, हो। उम्, उम्, उहुँ, उम्, हो।
तर यसो सोच्नुहोस् त, यो देशको धर्म, यो देशको मौलिकता, यो देशको ज्ञान विज्ञान होइन, यो विषयमा यिनीहरूले कहीँ राम्रो काम गरे त?
उहुँ,
फेरि देश त धर्मनिरपेक्ष त गरायो नि।
छैन। गराए।
विश्वमै एउटा मात्र हिन्दू राष्ट्र थियो।
उहुँ,
ल ठिकै छ, कुनै देशमा धर्मनिरपेक्षता पनि ठिक छ, नभएको त्यो होइन। हामीले पोलिटिकल पढेका छौँ कि राजनीति शास्त्र पनि हामीले पढेका छौँ।
उहुँ, उहुँ,
पोपहरूको अत्याचारलाई सहन गर्न नसकेर युरोपियन कन्ट्रीहरूले मा चाहिँ त्यो सेकुलरिजमको कन्सेप्ट आएको हो नि त, 15औं 16औं शताब्दीतिरको कुराहरू हो नि त यो होइन।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि त्यो भन्दैमा सबै देशहरू सेकुलर छैनन् नि
छैन।
होइन। त्यसमैदेखि ल विश्वबाटै जाओस् न त, कुनै पनि देश क्रिस्चियनको पनि राजा नहोस्, क्रिस्चियनको पनि राष्ट्र नहोस्, मुस्लिमको नि राजा नहोस्, मुस्लिमको नि राष्ट्र नहोस् न त,
उहुँ,
किन चाहिँ हुँदैन? त्यो भनेको के हो भने कहीँ न कहीँ कुनै पनि विचारको, कुनै पनि सिद्धान्तको, कुनै पनि आस्थाको, कुनै पनि चाहिँ धर्मको
उहुँ,
हेर्नुहोस् है, राजा पनि चाहिन्छ, त्यो त्यसको देश पनि चाहिन्छ के, यो धर्मको यो चाहिँ देश भनेको यो हो भन्ने त चाहियो नि त। यो हेर्नुहोस्, यी नेताहरूले हेर्नुहोस् है, मैले जे भन्दैछु नि, यी नेताहरूले यो कुरालाई अझै पनि चाहिँ विदेशको कलको चाहिँ स्वार्थमा यिनीहरूले यो कुरा बुझेर पनि नबुझे जस्तो गरे भने पनि यो देशको माटोले सराप्छ, तिनकै शाखा सन्तानले सराप्छन् के। किन सराप्छन् भन्नु होला भने कुनै पनि चिजलाई, कुनै पनि ज्ञान विज्ञानलाई, कुनै पनि महत्त्वको विषयलाई निमित्यान्न पार्न पाइँदैन। यो विश्व सम्पदाको कुरा हो यो है। यो चाहिँ यो अन्तर्राष्ट्रिय भन्नुहोस् अथवा विश्वव्यापी भन्नुहोस्, यो सिद्धान्त हो हैन। यो कुरालाई यिनीहरूले ख्याल गर्ने। एक दिन हैन नेपाललाई विश्वमा एउटा न एउटा हिन्दू राष्ट्र चाहिन्छ, वैदिक सनातन धर्म सापेक्ष राष्ट्र चाहिन्छ हैन, वैदिक सनातन चाहिँ राजा चाहिन्छ हैन। त्यति बेला विश्वले उपयुक्त चाहिँ नेपाललाई यो भनेर भन्छ, संयुक्त राष्ट्र सङ्घले भन्ला, हेर्नुहोस् है, आउँछ के तिनीहरू खोल्दै खोल्दै जाने क्रममा कति कुराहरू पहिल्यै चाहिँ मिथक भनेर भनेका कुराहरू पनि पछि चाहिँ नासाले पनि यो चाहिन्छ भनेर भनेको छ, अनि त्यसपछि संयुक्त राष्ट्र सङ्घले पनि चाहिन्छ भनेर भनेका उदाहरणहरू छन् नि त हैन।
हो। हो।
पहिला संस्कृत चाहिँ डेथ ल्याङ्ग्वेज भनेर भन्ने गर्थे नि हैन, यो एक्सपायर भइसकेको ल्याङ्ग्वेज हो भन्थे नि, तर अहिले नासाको वैज्ञानिकहरूले संस्कृत पढ्न थाले।
हो। त्यही त।
किनभने सुन्नुहोस्, किनभनेदेखि चाहिँ अबको प्रविधिमा चाहिँ संस्कृत भाषा जस्तो सजिलो भाषा अरू नहुने भयो हैन। अन्तर्राष्ट्र के अरे अन्तरिक्षले समेत चाहिँ फोनेटिक्स चाहिँ साइन्सको चाहिँ कन्सेप्ट अनुसार चाहिँ विभिन्न चाहिँ साउन्डहरू पठाइयो, विभिन्न शब्दहरू पठाइयो अन्तरिक्षमा हैन, सबै चाहिँ भाषाको साउन्डहरू चाहिँ रिटर्न गरिदियो, तर चाहिँ संस्कृतको चाहिँ साउन्डलाई चाहिँ एक्सेप्ट गरेको छ हैन। अनि त सत्य भनेको त सत्यमेव जयते भन्छ के, सत्यको नै विजय हुन्छ हैन। सत्यमै परेशानी हो सकता है लेकिन पराजित नै भनेर भन्छ, पराजय नै भनेर भन्छ के हैन। होला यस्ता चाहिँ सत्य विषय भनेको अलिकति भनौँ न मान्छेलाई त्यो एक्सेप्ट गर्न अलिकति गाह्रो हुँदो रहेछ के। अहिले आयो नि राजनीतिमा हुइयाबाजी आयो नि, तिनैले देश जलाएका छन्, तिनैले देशभरिका गरिब दीन दुखी निमुखा जनताहरूले मकै पोलेर, गिटी कुटेर हैन, परिश्रम गरेर, मजदुरी गरेर दिनको 2-4 रुपियाँ 2-4 रुपियाँ गरेर जम्मा गरेर लगेर सहकारीमा राखेको पैसा पुरै देशभरिको चाहिँ कलेक्ट गरेर झ्वाम पारेका नेताहरू छन् नि त।
हो। अब फेरि उनीहरू नै
उनीहरू नै अहिले फेरि इन्स्टन्टबाजी गरिरहेका छन्, हाइलाइटिङ भइरहेका छन्, भाइरल भइरहेका छन्। तिनकै पछाडि फेरि नेपालका चाहिँ युवा युवतीहरू चाहिँ जुर्मुराएका छन्, हेर्नुहोस् है, यो कुरो नबुझ्ने नेपालीले है।
प्रधानमन्त्री बन्ने पनि फेरि उनीहरू नै छन्।
त्यस हुनाले मलाई चाहिँ के लागिरहेको छ भन्नु होला भने यो गतिलो लक्षण होइन। हेर्नुहोस् है, अब म तपाईँलाई ज्योतिषसँग चाहिँ जोडिदिन्छु। खगोलमा ग्रहको जुन कम्बिनेसन आइरहेको छ हेर्नुहोस् है, अहिले पनि हेर्नुहोस्, मङ्गल ग्रह चाहिँ धनु राशिमा छ, शनि ग्रह मीन राशिमा छ। हुन त मङ्गल ग्रह चाँडो चाँडो सर्छ हेर्नुहोस् होइन। अनि त्यसपछि राहु ग्रह कुम्भ राशिमा छ, राहु र शनिको निकै निकटता छ। मङ्गलले शनिलाई देखेको छ, शनिले मङ्गललाई देखेको छ। हेर्नुहोस् है, ठ्याक्कै भदौमा चाहिँ मङ्गल ग्रह कन्यामा थियो, शनि ग्रह मीनमा थियो, परस्पर दृष्टिमा थियो। अहिले पनि ठ्याक्कै परस्पर दृष्टिमा छ। हेर्नुहोस् है, यसलाई हेरेका छौँ के यो जुन यति बेला भइरहेको यो जुन ऊ छ नि, म अस्ति तपाईँको एउटा मिडियासँग म कड्केँ होइन, त्यो जुन दिन चाहिँ बिहान बालेनको र रविको सम्झौता भएको थियो है, मैले यसो हेरेँ, बिहान उठ्ने बित्तिकै मलाई फोनहरू आए, आउनलाई आए, धेरै नै फोनहरू आए, के हो कसो हो भनेर।
हजुर।
अनि बिहान आफ्नो नित्यकर्म डिस्टर्ब भइसक्यो होइन, फोन आएकै गर्छन्, के रहेछ र भनेर मैले यसो आएर चाहिँ कुण्डली चाहिँ त्यो बिहान 4:15 बजेको कुन चाहिँ हेरेँ है, यसो हेर्छु हेर्नु मलाई रिस उठेर आयो है।
रातभरि बिताउनु थियो त, एकछिन कुर्न पनि त सक्थ्यो। एउटा ज्योतिषीको भनाइ मेरो पर्दैन होइन, उनीहरूले पनि चाहिँ कसैलाई गर्ने गरेका होलान्। बालेनले चाहिँ ज्योतिष मान्ने गरे परिवार हो, मलाई थाहा छ होइन। उनकै आमाले चाहिँ मलाई चाहिँ महानगरमा गएर पुरै मैले वास्तुको सेटिङ गरेर आएकी हुँ भनेर भनेकी छन् मसँग होइन। अनि त्यसपछि त्यस्तो मान्छेले त अलिकति ख्याल त गर्नुपर्छ।
भनेको त्यो समय ठिक थिएन।
हेर्नुहोस् है, ठ्याक्कै विदेशी हस्तक्षेप पर्ने समय छ।
ए, बालेन र रविको सम्झौता।
मैले कसरी भन्न सक्छु त? अनि त्यसपछि त्यस्तो भएपछि राम्रो भनेर राम्रो पार्न सकिन्थ्यो नि त। राम्रो उनीहरूले केही मेहनत गर्दैछन् भनेदेखि, केही सम्झौता गर्दैछन्, केही कुरा राम्रो कुराको थालनी गर्दैछन् भनेदेखि त कुण्डलीले त देखाउँछ, कुण्डलीले देख्नै पर्यो नि त त्यहाँबाट। अनि पो हामीले बल्ल चाहिँ मजाले हो यो राम्रो छ भनेर भन्न सक्छौँ त।
हो।
फेरि हामीले नराम्रो मात्रै भन्दैनौँ नि, राम्रो पनि भन्छौँ नि।
हो।
मैले भने त प्रचण्डलाई चाहिँ पार्टीको नाम थापे छैन भनेपछि उसलाई राम्रै भयो त त्यसपछि मानेपछि होइन।
हो।
बेला बेला मैले केपी ओलीको राम्रो कुराहरू गरेको छु होइन, केपी ओलीको राम्रो कुरा, अनि राम्रोलाई चाहिँ उनीहरूले चाहिँ एक्सेप्ट गर्ने, अनि नराम्रो आएको छ भने त्यसलाई बुद्धि पुर्याउनु पर्दैन, अलिकति ख्याल गर्नु पर्दैन है। त्यही भएर त जाकिनी गरेका छन् बेला बेला खाडलमा। तपाईँको चाहिँ राम्रोलाई चाहिँ राम्रो भनिसकेपछि ए फेरि अब गर्न खोजेको काम राम्रो परेको छैन भनेर चाहिँ ख्याल गर्नुपर्छ पर्दैन।
त्यो समयमा सम्झौता।
केपी ओलीले चाहिँ के अरे विद्या भण्डारीसँग शपथ लिने बेलामा, के अरे विद्या भण्डारी राष्ट्रपति भएको बेलामा प्रधानमन्त्रीमा नियुक्ति हुने बेलामा चतुर्दशी पारेर नियुक्ति भए, औँसी पारेर शपथ ग्रहण गरे, दुई तिहाईको चाहिँ सरकारलाई लगाएर खाडलमा हाले होइन। अनि त्यसको उनीहरूले एकछिन उन्मादमा आएर, शक्तिको उन्मादमा आएर गरेको कामले देशलाई नै घाटा हुन्छ के, जनतालाई नै घाटा हुन्छ के। त्यत्रो सरकार गएर घरमा गुनु भएपछि अनि तथा नामको बेकारका चाहिँ तनाव भएन नेपालीलाई होइन। सरकार त्यत्रो चाहिँ बहुमत पाएको सरकार पनि स्थिर भएर चल्न पाएन भनेपछि त त्यो विडम्बना भयो नि त देशलाई होइन। अनि त्यो कुराको ख्याल नगर्ने। त्यही भएर मैले के भन्ने गरेको छु भनेदेखि होइन, भैँसी पूजा पनि गर्ने, महाकालेश्वर पनि जाने होइन, आफ्ना लागि चाहिँ जे पनि गर्न तयार हुने, आफूलाई आफ्नो सिटको लागि, आफूले चुनाव जित्नको लागि, आफूले मन्त्री खानको लागि, आफू प्रधानमन्त्री हुनको लागि चाहिँ धर्म चाहिने, ज्योतिष विज्ञान चाहिने। देश र जनताको लागि चाहिँ काम गर्नु पर्दाखेरि ज्योतिष विज्ञान चाहिँदैन। त्यो संविधान जारी गर्ने बेलामा ज्योतिष विज्ञान चाहिन्थेन
त्यो त अघि तपाईँले भन्नुभयो बालेन र रविको जुन सम्झौता हुँदाखेरिमा विदेशी हस्तक्षेप पर्ने समय थियो।
थियो। त्यही भएर मैले तपाईँ भन्नु मैले यस्तो प्रधानमन्त्री सुन्नुहोस्, अब सुन्नुहोस् होइन, ठिक छ, उनलाई प्रधानमन्त्री रविको गल्तीकोमा होइन छैन हेर्नुहोस् है, तर पनि एउटा एग्रिमेन्ट हुन्छ।
अब प्रधानमन्त्री बन्ने समय थियो कि थिएन त्यो बेलामा? प्रधानमन्त्री बनाउने वचन दिएका छन् रवि लामिछानेले त्यो समयमा, सम्झौता भएको छ त्यो बेलामा।
मानिलिनु तपाईँ हामीहरू राजनीति गरेका छौँ भने तपाईँ हाम्रो पनि एउटा ल यसरी मिलेर चुनाव लडौँ अनि चाहिँ जितिएछ भने तपाईँ प्रधानमन्त्री हुनुहोला भनेर भन्न सकिन्छ हेर्नुहोस् है, त्यो अन्यथा होइन फेरि।
हो।
तर एउटा कुरा मैले के भन्न खोजेको भन्नुहोला भने अहिले जुन अघि नै पनि म सुरुमै पनि गर्न यो जुन विकसित भएको राजनीतिक कन्डिसन देखिरहेको छु नि, ग्रहको त्यो खालको चाहिँ अलिकति विषम स्थिति देखिराखिएको छ। मैले उदाहरण दिएँ नि, ज्योतिषले भनेका कुराहरूलाई चाहिँ 100 टाइम्स मल्टिपल गरेर बुझ्नुपर्छ अरे के। हेर्नुहोस् है, मैले भदौ पनि उदाहरण दिएँ, त्यस्तै त्यस्तै खालको अहिले पनि योग बन्दैछ भनेर भनिराखेको छु नि होइन।
हो।
सधैँभरि चाहिँ त्यही कुरा दोहोरिँदैन नि त है। तर यस्तो ग्रह कम्बिनेसन हुँदाखेरि यस्तो खालको काम भएको थियो भनेदेखि अहिले पनि त्यस्तै त्यस्तै खालको ग्रहको कम्बिनेसन बनिएको छ भने अहिले हुने काम पनि अलिकति चाहिँ रिस्की जन्य हुन्छ, अलिक ख्याल गर्नुपर्छ भने त बुझ्नु पर्यो नि जनताले होइन। यस्तै ग्रहको बेलामा दुर्घटना भएको थियो भनेदेखि अब पनि त्यस्तै ग्रहको पालो आउनु लाग्यो भनेदेखि त्यति बेला अलिकति सावधानी रहनु पर्दो रहेछ भन्नु पर्यो नि त। बुद्धि पुर्याइएन भने त दुर्घटना हुन्छ नि। अनि यस्तो ग्रहको पालामा यिनीहरूले सम्झौता गरेको सम्झौता हामीले चिरस्थायी हुन्छ भने कसरी आश गर्ने?
भनेको यो सम्झौता
सरासर नेपाली जनतामाथि, जनताको विश्वासमाथि यो लाखौँ युवा युवतीहरूले जुन प्रकारले चाहिँ यी नेताहरूलाई चाहिँ विश्वास गर्न खोजेका छन् नि, यिनीहरूप्रतिको झुकाव देखाइरहेका छन्, ती लाखौँ युवा युवतीमाथिको चाहिँ विश्वासघात हो कि होइन?
भनेको यो सम्झौता नै टुट्छ भन्न खोज्नु भएको हो कि कुनै विदेशी हस्तक्षेप भएर सम्झौता नै टुट्छ?
भन्न खोजेको त्यही, भन्न खोजेको त्यही, भन्न खोजेको त्यही। म छैन, मैले केही त्यो झुक्क भएर चाहिँ क्या बात भन्ने स्थिति देख्दिनँ क्या मैले।
भनेपछि बालेन र रविको सम्बन्ध लामो जाँदैन,
अहिले नेपालीहरूले चाहिँ क्या बात भन्न पर्दैन, यिनीहरूको इन्स्टन्टबाजीलाई क्या बात मान्नै पर्दैन।
लामो जाँदैन। फेरि एक दिनपछि कुलमान घिसिङ नि मिसिन आए कुलमान घिसिङ।
हेर्नु होला, हेर्नु होला तपाईँको ए बाबा साँच्चै नै त्यस्तो खालको विशेष चिन्तन भएको चाहिँ राजनीतिक गठबन्धन बनेको हुन्थ्यो भनेदेखि तिनै पुँजीपतिहरूको, तिनै उद्योगपतिहरूको, होइन, तिनै एक प्रकारका सामन्तीहरूको, होइन, हिजोका दिनहरूमा चाहिँ नेपाललाई चाहिँ विखण्डन गर्नुपर्छ भनेर चाहिँ आवाज उठाइराखेका व्यक्तिहरूलाई समानुपातिक उम्मेद्वार
ससुरा, आफ्नै ससुरामा पनि छ।
बनाइन्छ। अनि भन्नुहोस् त, ती चाहिँ रियाले बुढाहरू र यिनीहरूमा के फरक आयो? तपाईँले त्यो चाहिँ ख्याल गर्नु पर्यो कि परेन, होइन?
हो।
अनि त्यसपछि यो कुरालाई किन नेपाली जनताले ख्याल नगरेको भन्ने के मेरो भन नेपाली जनताले नेपाल म त सबैभन्दा नालायक देखेको नेपाली जनता नि अहिले त।
नेपाली जनताले कि यी तिनजनाले? नेपाली जनता खराब हुन्।
नेपाली जनता खराब नि, त्यही बासुमा चाहिँ भोट बेच्छन्, त्यो रौसीमा भोट बेच्छन्, 1000 रुपियाँमा भोट बेच्छन्।
अब यसपालि त घन्टीलाई हाल्ने कुरो छ फेरि, घन्टीलाई।
हेर्नुहोस् है, त्यो के बाबा यो छातीमा हात राखेर म नेपाली भएर मर्न पाऊँ, मेरो शाखा सन्तान नेपाली भएरै यो माटोमा चाहिँ प्रगति गर्न सकोस्, उन्नति गर्न सकोस्, होइन, विश्वका सामु नेपाली भएरै शिर ठाडो गर्न सकोस् भनेर चाहिँ नसोच्ने के नेपालीले।
नेपाली जनता कसरी खराब हुन सक्छ?
तपाईँको मैले एउटा उदाहरण सुनाउँछु तपाईँलाई, हेर्नुहोस् है। एकजना भाइ थिए है, अहिले पनि छन् होइन, मिडियामा काम गर्ने, पत्रिका निकाल्ने, साप्ताहिक हो जस्तो लाग्छ पत्रिका निकाल्ने। अनि यस्तै क्रममा चाहिँ ए भाइ तिमीले चाहिँ बेला बेला पत्रिका पनि ले गर्छौ, पत्रिका पठाइदेऊ नि त मलाई यहाँ, म पनि पढ्छु भने मैले चाहिँ। अनि तिम्रो पत्रिका कस्तो रहेछ पठाइदेऊ, बरु कति लाग्छ पैसा तिर्न पऱ्यो नि तिरौँला भने मैले, हेर्नुहोस् है। अनि होइन सर चाहिँ गुरु पत्रिका त्यही 150 200 300 यस्तै निकाल्छ, 500 निकालिन्छ। अनि त्यो चाहिँ एउटा चाहिँ एनजिओले फन्डिङ गरेको छ, त्यसलाई पठाइदिनुपर्छ, पत्रिका निकाल्यो त्यसै पठाइदियो, त्यसैले चाहिँ यसो वार्षिक रूपमा चाहिँ 2-4 लाख रुपियाँ दिन्छ, अनि त्यसैले चलिरहेको छ, भाडा तिर्ने यसो आफ्नो खर्च निस्किन्छ भन्यो।
ए अँ अँ
अलिक पहिलाको कुरा है, 10-12 वर्ष पहिलाको कुरा। ए भने अनि मैले के रहेछ त भने अब त्यति बेला 5000मा कोठा पाइन्छ होइन, सामान्यतया कम्प्युटर भएपछि, एउटा कम्प्युटर भएपछि आफूले अलि जानेपछि यताउता तानतुन पार्यो ओऱ्यो निकाल्यो। त्यो एनजिओले चाहिँ विशेष गरेर त्यो एनजिओले केलाई फोकस गरेको छ, त्यही साधा स्रोतहरू मात्रै खोजेर अनि प्रकाशन गर्ने रहेछ। अनि ए भनेपछि अनि सामान्यतया आधा आधी चाहिँ खर्च भए पनि होइन, आफ्नो खर्च खान बस्न यताउता सबै भए पनि अलिअलि पैसा बच्छ होइन, वर्षमा चाहिँ 2-4 लाख रुपियाँ बचाउन सक्यो भनेदेखि त त्यही त भइहाल्यो होइन, त्यति बेलाको त्यो ठुलै राम्रो आम्दानी हुन्थ्यो।
हो हो।
ए यस्तो रहेछ। अनि के रहेछ भन्दा धेरै मिडियाका भनौँ त्यति प्रिन्ट मिडियाहरू त्यसरी चलेका रहेछन्, ठुल्ठुला पनि। पछि पछि हेर्दै गएँ, उहाँ चाहिँ एमबिसीमा गएरै तलब थाप्नेहरू रहेछन् यहाँ होइन। अनि यो सबै के हो भने हरेक क्षेत्रमा चाहिँ यो माफियाहरूले यो देश विरुद्ध काम गर्नलाई चाहिँ एजेन्टहरू खटाएको रहेछ, यसरी हुँदो रहेछ क्या। अहिले पनि म यसो हेर्छु के साँच्चै देशको माया भएको, हामी आत्मनिर्भर बनाऊ, हामी चाहिँ सार्वभौम बनाऊ भनेर चाहिँ सोच्ने मैले नागरिक भेटाउन चाहिँ एकदमै गाह्रो रहेछ, दुर्लभ रहेछ भन्ने म त्यसमा पुगेको छु। यहाँ अहिले तपाईँले चाहिँ राष्ट्रवादको कुरा गर्नुहोस् होइन, ऊ त्यो अहिले एकजना चाहिँ डाक्टर चाहिँ अनसन बसिरहेका छन्, हेर्नुहोस् बेहाल छ, त्यसमा नेपाली नागरिकहरूको ध्यान पुग्दैन।
हो, निकोलस भुसाल। अब अहिले
तर यस्तै माफिया विदेशी कलो खाएर चाहिँ हुइम गर्ने चाहिँ कोही व्यक्तिहरू गएर यसो त्यहाँ चाहिँ कोही धरना मात्रै बसेको हुन्थ्यो भने त्यहाँ चाहिँ हजारौँ मान्छे पुग्थे, हजारौँ युवा युवतीहरू पुगेर चाहिँ फोटो खिच्ने, टिकटक बनाउने गर्थे।
हो हो।
त्यस हुनाले मैले यसो हेर्छु, त्यही भएर मैले चाहिँ नालायक त नेपाली जनता पो होइछौ त भन्दैछु के मैले। पहिले एकपल्ट गणेश मालले नि भन्थे होइन, उनले चाहिँ काठमाडौँको जनतालाई भन्थे, काठमाडौँको जनता भेडो भन्थे होइन, त्यत्रो व्यक्तिले होइन त्यत्रो सेक्रिफाइस गरेको जनताले किन त्यस्तो भनेको, के अरे नेताले किन भनेको होला भन्ने हुन्थ्यो नि त होइन। त्यसैलाई चाहिँ मजाक बनाएर कतिले विरोध पनि गरे होइन।
हो।
तर अहिले पनि मैले यसो हेर्छु ठ्याक्कै चाहिँ हामी नेपालीको बुद्धि नसुध्रेसम्म यस्ता हुइम गर्नेहरू बेला बेलामा आइरहन्छ। हेर्नुहोस् है तपाईँ।
जस्तो रवि लामिछाने अब फेरि जेलमा फर्किन्छ कि फर्किँदैन?
अर्को एउटा एकदमै इम्पोर्टेन्ट कुरा सोध्नुभयो। मैले अस्ति फेरि पनि रवि लामिछानेको घर यसो हेरेर चाहिँ हेरेँ के, मलाई अलिअलि माया पनि लाग्छ के है, किनभने भनौँ न केही पक्षहरू त राम्रो गरेको पनि मान्छे हो नि त है, त्यो हिसाबले होइन।
अँ अँ हो।
अनि हेरेँ गर अप्ठ्यारो छ, र अप्ठ्यारो छ,
रविको रविको घर अप्ठ्यारो छ फेरि।
अप्ठ्यारो छ, जेल मात्रै होइन, गर अलि बढी अप्ठ्यारो छ, अलि अप्ठ्यारो छ।
जेल भन्दा नि अझै खतरनाक केही हुनेवाला छ।
यति बुझौँ अहिलेलाई यति बुझौँ, धेरै भन्नु हुँदैन, धेरै नभनौँ, अप्ठ्यारो छ।
अह
कुनै दिन भनौँ न अर्कालाई गरिएका चाहिँ हुन्छ नि, भन्छ नि के भन्छ भनेदेखि चाहिँ आत्मानम प्रतिकूलेषु परेखाम न समाचरित भन्छ कि।
उहुँ,
आफूलाई जुन कुरो सुट गर्दैन नि, आफूलाई अहित मानिन्छ नि आफ्नो लागि, त्यो कुरा अर्कालाई नै नगर भन्छ के हाम्रो नीतिले।
उहुँ, उहुँ, ए उहुँ,
त्यो व्यवहारमा लागू हुन पर्यो नि त, आफ्नो जीवन व्यवहारमा लागू हुन पर्यो नि त।
उहुँ, उहुँ,
जुन व्यवहार आफूलाई चाहिँ नराम्रो लाग्छ त्यो व्यवहार अरूलाई नि त नगर्नु पर्यो नि त।
उहुँ।
धेरै कुराहरू छन् हेर्नुहोस् है। त्यस हुनाले यो कुरा छ। मैले
भनेको रासोपा नै कब्जा हुने खालको सम्भावना पनि छ।
अघि नै भने पार्टीहरूका म सबै धेरै धेरै नेताहरूको हेरेको छु मैले अहिले।
रविको ग्रह, रवि सभापति बसेर पार्टी चलाउँदा अगाडि बढ्ने सम्भावना छैन।
त्यस अब अघि नै भने मैले व्यक्ति विशेषमा गएर नहेर्ने कसम खाइरहेको छु होइन, हेरेको छु, हेरेको छु, हेरेको छु।
जस तपाईँले रविको ग्रह हेर्नु भएको छ नि त राम्ररी, रविको नेतृत्वमा पार्टी अगाडि कसरी बढ्छ?
जो अब मलाई एउटा आशा, सुन्नुहोस् है, मलाई एउटा आशा के हो भनेदेखि पक्कै पनि यी कुराहरू भलै मथिम नआए पनि, म अलि मिडियामा उ गर्ने गरेको हुनाले मथिम नआए पनि होला, अब गुपचुप रूपमा देखाउने गर्ने अनि त्यसको समाधान उपायहरू गर्ने गरेका होलान् भन्ने चाहिँ मलाई लाग्थ्यो पहिला पहिला।
दुई तीनवटा समूह मिसाएको छ। उहुँ,
तर त्यसमा पनि एउटा के हुँदो रहेछ भन्नु होला भनेदेखि नि,
उहुँ, उहुँ,
हुनलाई एउटा चाहिँ सिद्धान्त छ हेर्नुहोस् होइन।
उहुँ, उहुँ,
एउटा के भनिन्छ भनेदेखि तपाईँ धार्मिक हुनुभयो होइन, अर्को कुनै मान्छे अधार्मिक छ भने पनि बाहिर त्यहाँ घाम लागेको ठाउँमा गएर बस्यो भनेदेखि त सूर्यले त बराबरी प्रकाश दिन्छन् नि
उहुँ, उहुँ, हो।
है, यो भनिन्छ के।
अहँ, उहुँ,
हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुरा छ है यो, एकदमै यस्ता कुराहरूमा हामीले ख्याल गरेर बुझ्नुपर्छ।
उहुँ,
तर एकछिनलाई त त्यो भयो, तर त्यसको दूरगामी असर के भयो प्रत्यक्ष रूपमा त्यो देखिन्छ है।
हो।
हेर्नुहोस् है, प्रत्यक्ष रूपमा तपाईँको आस्तिकले भन्दा नास्तिकले चाहिँ पूजा गर्यो भने नास्तिकले पहिला फल पाउँछ।
उहुँ, ए
हेर्नुहोस् है, त्यस्तो देखिएको छ।
अहँ, उहुँ,
प्रचण्डकै विषयमा हेर्नुहोस्, केपी ओलीकै विषयमा हेर्नुहोस्, हेर्नुहोस् है।
उहुँ, हो।
तर फेरि हाम्रो यसो वरिपरि हेरिन्छ नि, हामीले चाहिँ निकै आस्थावान बुवा आमाहरू होलान्, व्यक्तिहरू हुन्छन्, विभिन्न सङ्घर्ष गर्न परिरहेका हुन्छ होइन, हुन्छ, विभिन्न गुरुहरू हुनुहुन्छ होइन, एकदम निष्ठ हुनुहुन्छ, ब्रह्मनिष्ठ हुनुहुन्छ होइन, तर उहाँहरूलाई विभिन्न आपत्तिहरू दुःखको परिरहेका हुन्छ।
सङ्घर्ष गरिरहेको। उहुँ, उहुँ, उहुँ,
के होला भन्ने मान्छेहरू सोध्छ क्या, मलाई नि यहाँ सोध्छन् आएर, गुरु जति गरे पनि भएन भन्छन् के, ए यो व्रत गरे, ऊ व्रत गरे, ऊ गरे भने।
हो। उहुँ,
अनि मैले तपाईँले देखाउन गर्नुभयो होला, खास हृदयदेखि गर्नु भएन होला नि त भन्छु कहिले होइन।
उहुँ,
तर त्यहाँनिर के हुन्छ भन्नु होला भनेदेखि निष्ठामा बसेको व्यक्तिले चाहिँ आसक्ति गर्दैन,
उहुँ, उहुँ,
काम्य गर्दैन के।
उहुँ,
कर्महरू तीन प्रकारको मानिन्छ होइन, निष्काम कर्म गरिरहेका हुन्छ, उपासना पनि निष्काम गरिरहेका हुन्छ होइन।
उहुँ, उहुँ,
कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन भन्ने चाहिँ गीतामा एउटा श्लोक छ, बडो गम्भीर श्लोक हो त्यो, एकदम मौका मिल्यो भने पढ्नुहोस् होइन।
उहुँ,
पढेर त्यो भन्न खोजेको के हो, पढेर मात्रै हुँदैन, पढिसकेपछि त्यो श्लोकले दिएको अर्थ के हो, त्यो त्यही एउटै श्लोकको धेरै एङ्गलबाट अर्थ लाग्छ, धेरैका जीवनमा चाहिँ घट्छ ती फलहरू।
उहुँ,
अनि ती विद्वानहरू, ती गुरुहरू, ती आस्तिक जनहरूले त्यो प्रिन्सिपलबाट त्यो कुरो बुझेर परमार्थको लागि चाहिँ श्रद्धा गरिराख्नु भएको हुन्छ।
उहुँ,
त्यस हुनाले यो जन्मको लागि उहाँहरूलाई खासै सुख दुःखको नि मतलब हुन्न होइन।
उहुँ,
तितिक्षा भन्छ के, चाहिँ सुख दुःख शीत उष्ण सहिष्णुत्वम भन्छ, त्यो चाहिँ पचाउन सके।
उहुँ,
दुःख भयो नि ठिकै छ, सुख भयो नि ठिकै छ, चिसो भयो नि ठिकै छ, न्यानो भयो नि ठिकै छ, होइन, मान भए पनि ठिकै छ, अपमान भए पनि ठिकै छ। उनीहरूको लागि चाहिँ ईश्वर बाहेक अरू कोही त्यस्तो हुँदैन, ईश्वरमा बाहेक अन्त आसक्ति हुँदैन भन्ने हुन्छ।
उहुँ, उहुँ, उहुँ,
तर यतापट्टि चाहिँ कसैले के गरेको हुन्छ, म प्रधानमन्त्री बन्न पाऊँ भनेर भैँसी पूजा गर्छन्, म प्रधानमन्त्री बन्न पाऊँ भनेर चाहिँ महाकालेश्वरमा गएर चाहिँ आरती गरेर आउँछन्, होइन।
हो।
यो चाहिँ काम्य हो। त्यो काम्य कर्म गर्दाखेरि चाहिँ त्यसको फल त तुरुन्त पाउनु पर्यो,
उहुँ, हो।
होइन, त्यो भएको हुन्छ। त्यस हुनाले अब होला उहाँहरूले पनि त्यस्तो उपायहरू केही गर्नुभयो होला। तर मैले एउटा कुरा मलाई के लागिरहेको छ भने यो पछिल्लो समयमा के के महत्त्वपूर्ण कुरामा, एकदमै जेन्युन कुरामा, एकदमै विचार गर्नै पर्ने कुरामा है, यो नयाँ चाहिँ राजनीतिमा उदाएका व्यक्तिहरूले त्यतातिर खासै चेष्टा गरेको देखिएन के।
उम्, उहुँ,
राष्ट्र धर्मको विषयमा चेष्टा गरेको देखिएन।
उहुँ, उहुँ,
यिनीहरूले अहिलेसम्म बरु धर्मनिरपेक्ष नै बोलेका छन्। एउटा दुईटाले हिन्दू राष्ट्रको कुरा गर्नेहरू चाहिँ मलाई इन्ट्री छैन भनेरै बोलेको सुनिएको छ, होइन।
हो। उहुँ, हो, हो। उहुँ,
त्यो भएपछि त्यसले नै अलिकति उ गरिसक्यो। जब देशकै धर्म चाहिँदैन, देशै धर्म हुन पर्दैन, चाहिँ धर्म सापेक्ष हुन पर्दैन, पाप सापेक्ष भए हुन्छ भनेर जसले त्यो खालको चिन्तन गरेको छ नि, अनि त्यसलाई पनि त फेरि ईश्वरले फल दिने बेलामा पनि त विचार त गर्छ होला नि त,
उहुँ, उहुँ,
होइन। एक भनौँ न, उतिखेरको लागि तत्कालको लागि काम्यकर्म भएको हुनाले एकछिनलाई चाहिँ कुनै राहत दियो, मानिलिनुहोस् जेलमुक्त भए,
हो। फल पाइहाल्छ। उहुँ,
होइन। तर खास धर्मको मर्म जसरी बुझ्नुपर्ने त्यो बुझेन भनेदेखि अनि त्यो विधिले, त्यो विज्ञानले, त्यो आस्थाले अनि तिनलाई सधैँभरि हित गर्ला त?
उहुँ, उहुँ,
सामान्य व्यक्तिले पनि सोच्न सक्ने कुरा हो के, होइन।
हो, हो, हो।
यो हेर्नुहोस्, होइन, मैले यसो हेर्छु के धेरैका धेरै नेताहरूको पाप चाहिँ धुरीबाट कराइरहेको देख्छु के मैले चाहिँ, होइन।
उहुँ, उहुँ,
अब जस्तो माओवादीकै माओवादी पार्टीले विलिन भएको हो नि, अब माओवादी खोजेर पाइन्छ?
उहुँ, भयो। उहुँ,
हिजोको महान जनयुद्ध भनेर चाहिँ जुन गर्व गरेका बिचरा मेरा साथीहरू छन् कतिपय माओवादी भनेर हिँडेका। अहिले मैले कहिले कहिले चाहिँ जिस्क्याउँछु क्या, है तिमी कता गयौ, के भयो, तिम्रो के छ भनेर सोध्छु के।
उहुँ,
सोद्धाखेरि ए कुरा नगर्नुहोस् अहिले राजनीतिक कुरा नगर्नुहोस्, अहिले अरू कुरा गर्नुहोस् भन्छन् के, होइन।
अँ,
हिजो त्यो भनेर हिँडेका व्यक्तिहरू, होइन, त्यो व्यवस्थाको लागि, त्यो सिद्धान्तको लागि आफ्नो जीवन समर्पण गरेर हिँडेका व्यक्तिहरूको अहिले बेहाल गराएनन्।
हो, हो। उहुँ, उहुँ, हो।
अनि यस्तो राजनीति, यस्तो चाहिँ विचलित राजनीतिले अनि देश बन्छ।
जस्तो अहिले पूर्वतिरबाट हर्क साम्पाङ पनि यिनीहरूलाई अलिकति टक्कर दिने हिसाबले विरोध गरेर आलोचना गरेर उदाइराख्नु भएको छ। उहाँले पनि भन्नुहुन्छ म आफै नै प्रधानमन्त्री बन्छु, चुनावपछिको प्रधानमन्त्री म आफै हो, अरू कोही पनि हुन सक्दैन। उहाँको योग के छ?
अब मैले उहाँको सबै कुरा त मैले हेरेको छैन, होइन, नहेरिकन बोल्न अलिकति गाह्रो हुन्छ।
प्रधानमन्त्री बन्ने योग छ?
तर मैले सर्फेसमा उहाँको जुन मैले यसो हेर्छु नि, एउटा दुइटा कुराको बारेमा मैले पहिले पहिले हेरेर कुनै कुनै मुद्दामा चाहिँ उहाँ पनि काँचो हुनुहुन्छ, उहाँले बुझ्नु भएको छैन कुनै कुनै कुराहरू।
हो,
तर देशको यो माटोको माया चाहिँ यी अहिलेका चाहिँ स्टनबाजीहरूसँग भन्दा उनीमा बढी छ, हर्क साम्पाङमा बढी छ माटोको माया।
हर्क साम्पाङसँग माटोको माया, त्यही भएर चुनाव चिन्ह माटो राखेको।
उनी कर्मवीर हुन्, कर्मयोगी हुन्,
उहाँ कर्म गरेपछि फल पाइन्छ भन्नेमा विश्वास गर्नुहुन्छ।
हो कर्मयोगी हुन्। र मैले अब बरु एउटा कुरा के हो भने सबैको चाहिँ आँखा खोलोस् के, घैँटोमा घाम लाओस्। तपाईँसँग के भन्छु भनेदेखि, तपाईँ मार्फत मैले सबैलाई के भन्छु भने, जुन दिनसम्म यो माटोको धर्म के हो भनिँदैन है, माटोको धर्म हुन्छ, हेर्नुहोस्, भूमिको धर्म हुन्छ। यो यही भूमिबाट सनातन ज्ञान विज्ञान जन्मिएको हो,
हो।
हेर्नुहोस् है, यही माटोबाट योग जन्मिएको हो है, यही माटोमा गणित जन्मिएको हो, यही माटोमा ज्योतिष जन्मिएको हो, यही माटोमा आयुर्वेद जन्मिएको हो, होइन, लगायत जति पनि कला छन्, संस्कृति छन्, ज्ञान विज्ञान छन्, यही जन्मेर तलतिर झरेका हुन्।
हो।
विश्वको शिर नेपाल हो।
उहुँ,
यो भूमिलाई धर्म छाडा हुने अधिकार छैन। होला हामीलाई 2-4 वर्ष चाहिँ समय पापीहरूको राज्य आयो रे, ईश्वरको लागि त यो 2-4 वर्ष 2-4 सेकेन्ड हो।
उहुँ, हो।
हेर्नुहोस् है, त्यस हुनाले त्यो हुँदैन, यसको मूल्याङ्कन हुन्छ होइन।
अहँ, उम्,
त्यति मात्रै होइन, मेरो एकजना साथी हुनुहुन्छ क्या, पहिला माओवादी हुनुहुन्थ्यो, उहाँले चाहिँ यस्तै अब त्यति बेलाको उसमा परिवेशमा अब के के गर्नुभयो, गर्नु नगर्नु सबै गर्नुभयो, सम्पत्ति कल्याणदेखि लिएर अब को कोलाई के के लुटपाट भयो, के के गर्नुभयो गर्ने गर्नुभयो, हुँदै गयो हुँदै गयो।
उहुँ, उहुँ, अहँ, उम्,
त्यति बेला सन्तानहरू सानसानै थिए होलान्, सन्तानहरू बढे पछि होइन, भनौँ न माओवादी शान्ति सम्झौतामा आएकै 20 वर्ष भयो होइन।
उम्, उहुँ,
अनि अब त्यसमा त अब भनौँ न 8-10 वर्षका बच्चाहरू रहेछन् भने पनि त अहिले त 30 वर्षतिर पुग्ने भइहाले।
हो,
हुँदै हुँदै जाने क्रममा एसएलसी पास गरे होलान्, के गरे होलान्, विद्वान बन्दै गए, पढ्न थाले, विद्वान भए।
उहुँ,
तर उनको जुन पुरानो राजनीति थियो, जुन माओवादीसँगको लुटपाटको राजनीति थियो, त्योभन्दा पृथक चाहिँ बाटोमा गए सन्तान होइन।
हो, उहुँ, उहुँ,
धर्मको विषयमा, धर्म विज्ञानको विषयमा, ज्ञान विज्ञानको विषयमा, वेदको विषयमा होइन, यतातिर आध्यात्मिक ज्ञानको विषयमा अध्ययन गर्ने बने
उम्, उहुँ,
होइन। त्यो त ए बाबा, म नास्तिक भएँ भने मानिलिनुहोस्, म अहिले एकछिनलाई म प्रचण्ड भएँ, बाबुराम भएँ होइन, नास्तिक भएँ, भौतिकवादी भएँ होइन, म तपाईँ अर्को हुनुभयो, थर्ड पर्सन हुनुभयो।
उहुँ, हो, उहुँ, उहुँ,
म तपाईँलाई भन्ने बेलामा, तपाईँलाई मोटिभेट गर्ने बेलामा अहिलेको आधुनिक युगमा पनि यस्ता धर्म कर्मको कुरा गरेर हुन्छ, यस्ता मठ मन्दिरका कुरा गरेर हुन्छ, यस्ता कन्जर्भेटिभ कुरा गरेर हुन्छ, वैज्ञानिक युग हो कमरेड भनेर मैले एकछिन तपाईँलाई मोटिभेट गरेँ।
हो,
तर मेरै सन्तानले वैदिक ज्ञान विज्ञान पढ्न थालेपछि त म त सोच्नुपर्छ नि है।
हो।
त्यस्ता भएका मेरा साथीहरू छन् हेर्नुहोस् है, त्यस्तो परेको होइन।
त्यसो भए यो हल्का सबमा यिनीहरूसँग मिल्न आउनु सम्भावना छ कि छैन?
सुन्नुहोस् है, यो कन्डिसन, यो भूमिमा जन्मिएको कसैमा पनि त्यो चेतना आउन सक्छ हेर्नुहोस् है।
उहुँ,
यही हो नि त वेद व्यास जन्मिएको हो,
हो,
हेर्नुहोस् है, त्यो चेतना आउन सक्छ। प्रकृति हो नि त, प्रकृतिले त्यो ज्ञान दिन सक्छ, ताकि भोलिका तिम्रा सन्तानहरूले
उहुँ, उहुँ, उहुँ,
तिमीलाई थुक्न नपरोस्, धिक्कार गर्न नपरोस्। अझै पनि चेताउ तिमीले, यो माटोको सिद्धान्त विपरीत जाने चेष्टा नगर।
उहुँ,
यो वैदिक सनातन ओमकार परिवार, हिन्दू, जैन, सिख, किराँत हैन, बुद्ध जुन परिवार छ नि हैन, यो परिवारको साझा भूमि हो, वैदिक भूमि हो।
उम्, हो,
हेर्नुहोस् जुन छ नि वैदिकहरू, बुद्धिस्टहरू, जैनहरू, सिखहरू, किराँतहरू, प्रकृति पूजकहरू, यिनीहरूको साझा भूमि हो यो।
उम्, उहुँ,
तपाईँको चाहिँ यो देशमा त क्रिस्चियन त बलडै छैन म भन्छु, तर अहिले यो देशका नेताहरूले क्रिस्चियनको फन्ड खाएर, होली वाइन खाएर
उहुँ, उम्,
गरे, भोलि बिहान तिनका छोरा नातिले ओहो अनि आफ्ना बाजेको चाहिँ इतिहास पढ्दाखेरि आत्मग्लानि हुन पर्ने कन्डिसन आउन त दिनु हुँदैन नि त।
उम्, हो,
त्यो आत्म सन्तानको, शाखा सन्तानको, भावी पिँढीको आत्मग्लानि नहुने काम त अहिले बुद्धि पुर्याउनु पर्यो नि।
उहुँ, हो,
त्यो ख्याल गर है। कहिल्यै पनि यो भूमि धर्म निरपेक्ष, पाप सापेक्ष हुन हुँदैन।
उहुँ, उम्, उहुँ,
धर्म निरपेक्ष भनेको पाप सापेक्ष हो, त्यही भएर त पाप बढिरहेको छ।
उहुँ,
सामान्य चाहिँ कम बुझ्ने व्यक्तिले पनि त यो कुरा बुझ्न सक्छ।
उहुँ,
धर्म नमान्ने भनेको पाप मान्ने हो नि त, होइन?
हो,
जे गरे नि जति लुटे पनि हुन्छ भन्ने हो नि त।
उहुँ,
जाऊ भाइ सिंहदरबारमा आगो लगाऊ, भाटभटेनीमा आगो लगाऊ, सक्छौ भने लुटेर ल्याऊ भन्ने हो नि त।
उहुँ,
त्यही त हैछ अहिलेको नयाँ राजनीतिले सिकाएको।
अब यो गुरु पछिल्लो समयमा क्या फेरि यो संसद पुनर्स्थापित हुन्छ कि हुँदैन भन्ने कुरा पनि छ। अनि एकाथरले चर्चा गर्न थाल्छ, संसद पुनर्स्थापना पनि हुन्छ र राजा पनि बस्छन्, राजा पनि आउँछन् भन्ने कुरो पनि गरेका छन्।
ज्योतिष यस्तो छ,
यो दुईटा सम्भावना छ कि छैन?
अब अलि धेरै नै छन् यसमा पनि चिन्तनहरू होइन।
हो।
हेर्दाखेरि अब मैले अर्को एउटा कुरा गर्ने गरेको छु कि त्यो कुरा के हो भन्नु होला भनेदेखि चाहिँ नेपालको भविष्य हेर्दाखेरि, नेपालको राजनीतिक भविष्य हेर्दाखेरि यहाँ नेपालको मात्रै हेरेर भएन।
भारत पनि हेर्नु पर्यो।
हेर्नुहोस् है, कुन देशले के भन्छ भन्ने हेर्न पर्यो है। यहाँ त यो देशको आवश्यकताले होइन क्या, विदेशको आवश्यकताले उथलपुथल हुन्छ नि त। त्यो भएको छ नि, त्यो बुझिएको छ नि होइन।
हो हो,
माओवादी युद्ध त देशको आवश्यकताले भएको होइन रहेछ नि।
होइन।
यदि माओवादी चाहिँ युद्ध चाहिँ देशको आवश्यकताले भएको हुन्थ्यो भने अहिले माओवादी विलिन पनि हुन्थेन। माओवादी आएको 20 वर्ष भयो राजनीतिमा आएको, खुला खुला राजनीतिमा आएको, सरकारमा नि कति पटक गयो।
हो।
तपाईँले भेट्नु भएको छ? गरिब दिन दुखी सर्वहाराको मुद्दा बोकेर हिँडेको पार्टीले सरकारमा गएको बेलामा कति सुकुम्बासीलाई लाल पूर्जा दियो, कतिवटा कल कारखाना चाहिँ उद्योगहरू स्थापना गर्यो, तपाईँले भेटाउनु भएको छ कहीँ?
छैन।
अनि देशको लागि आएको गरेको हैछ त जनयुद्ध। त्यही के गर्न खोजेको हैछ? सङ्घीयताको नाममा देशलाई विखण्डन गराउन खोजेको हैछ, धर्मनिरपेक्षताको नाममा विदेशी प्राश्रित कृत्रिम तो पनि धर्म लाद्न खोजेको हैछ, गणतन्त्रको नाममा पनि यो देशलाई चाहिँ सिद्ध्याउन खोजेको हैछ भन्ने कुरो त स्पष्ट भएन
हो। हो।
हैन। त्यस हुनाले अब विदेशको दाना पानीबाट भएको हैछ भनेर त आइसक्यो कुरो, हेर्नुहोस् है।
संसद बिउतिन्छ त्यसो भए।
त्यसो भए अब यो संसद बिउतिने भन्ने हिसाबमा पनि नियमले त संवैधानिक नियमले हेर्ने हो भनेदेखि संसद बिउतिन पर्छ। तर अब विदेशले के भन्छ, यिनीहरू यी नेताहरू जहाँ जहाँबाट चाहिँ सञ्चालित भएका यिनीहरूले जसलाई चाहिँ प्रभु भनेका छन् नि, अब ती प्रभुको गर हेर्न पर्यो, हेर्नुहोस् होइन, उसले दिएको निर्देशन हुन्छ कि हुँदैन भनेर हेर्न पर्यो नि त। यो अप्ठ्यारो देखियो यहाँ होइन। त्यस हुनाले मैले अहिले यसो हेर्दैछु क्या, त्यही भएर म यो अहिलेको यो जुन विकसित भएको योबाट मलाई चाहिँ मैले आश देखेको छैन।
आश छैन।
होला चुनाव होला होइन, चुनाव पनि के हुन्छ कसरी हुन सक्ला भने भनौँ न, एउटा बनाइरहेका छन् नि चाहिँ राजनीतिक एउटा गठबन्धनहरू बनाइरहेका छन् नि होइन।
हो।
अब पहिला एकपटक राजाको कालमा हो कि जस्तो लाग्छ मलाई, त्यति बेला स्थानीय चुनाव गराउने हिसाबमा पनि एउटा चुनाव भएको थियो कि होइन। पार्टीहरूले चाहिँ चुनाव बहिष्कार गरे पनि चुनाव भएको थियो होइन।
हो।
अब तर अहिले त चाहिँ सबैले बहिष्कार गर्दैनन्, बहिष्कार नगर्लान्, गर्न मिल्दैन पार्टीहरूले, चुनावै हुने भयो भने पार्टीहरूले मिल्दैन, मात्र बरु सरकारले ख्याल गर्ने कुरा हो नि, चाहिँ चुनाव गराउन सक्छु सक्छु, निष्पक्ष गराउन सक्छु सक्दिनँ भन्ने हो। फेरि सरकार पनि चाहिँ तपाईँको कहाँको नेपाली मनले स्थापना भएको बनेको सरकार छ र अहिले होइन। त्यस यी बाध्यताहरू छन्, यी अवस्थाहरू छन्, नभएदेखि चाहिँ संसद बिउतिनु पर्ने देख्छु मैले है। मेरो क्यालकुलेसनले संसद बिउतिनु पर्ने देख्छु मैले है। चुनाव चाहिँ यो समयमा हुन उचित छैन, त्यो जुन जुन समय दिइएको छ नि त्यो समयमा हुन उचित छैन चुनाव।
जस्तो यो फागुन 21।
ज्योतिषीय कारण दिन्छु मैले होइन। यदि साँच्चै नै देशको हित चाहने हो, नेपाली जनताको हित चाहने हो भनेदेखि यो कुरामा सरकारले पनि विचार गरेर चुनाव सार्न पर्छ होइन। यो सरकारले पनि हुँदैन,
अर्कै सरकारले।
सरकार पनि साझा सरकार बन्न पर्छ। यो साझा सरकार होइन, यो विदेशी सरकार हो। यहाँ त्यो त हामीले थाहा पाइसकेका छौँ नि त कसको सरकार हो भनेर होइन।
हो।
यो यसरी हुँदैन होइन।
त झापामा क्या केपी ओली र बालेन शाहको चुनाव लड्ने हल्ला पनि छ, यदि त्यहाँ दुईजनाको चुनाव हुँदाखेरि कसको योग बलियो छ? केपी ओली र बालेन शाह मध्ये कसको योग?
अब राजनीतिक कुण्डली चाहिँ केपी ओलीको बलियो छ, केपी ओलीको बलियो छ।
केपी ओलीको बलियो छ है।
मैले जुन कुण्डली हेरेको छु जहाँसम्म त्यही नै हो, किनभने त्यही कुण्डली मिलिरहेको छ, केपी ओलीको बलियो छ।
भनेपछि झापामा चुनावी टक्कर भयो भने ओलीले नै जित्ने चान्स छ।
मैले चाहिँ बरु अब यस एउटा कुरा चाहिँ म बालेनको एउटा पोजिटिभ कुरा गरिदिन्छु। बालेनको ग्रह राम्रो छ, तर कुन हकसम्म राम्रो छ भन्ने हुन्छ के होइन। जस्तो कतिपय मैले मथिन यहाँ चिना हेराउन आउँदा राजनीति गर्न पर्यो हुन्छ कि हुँदैन भन्दाखेरि मैले चाहिँ हुन्छ गर्नुहोस् भने पनि मैले कुन स्तरको राजनीति गर्नुहोस् भनिरहेको हुन्छु के होइन। बालेनको कुण्डलीमा चाहिँ के छ भन्नु होला भनेदेखि चाहिँ जुन महानगरको चाहिँ उहाँले उ गर्नुभयो नि त्यो स्तरको राजनीति चाहिँ उहाँको लागि सफल छ
हो, केन्द्रीय राजनीति सफल छैन।
है, भनेको त्यो चुनाव जित्ने खालको कुण्डली छ। अब त्योभन्दा बढी त कुरामा अब त्यही हो, विदेशीको चाहिँ ठुलो ऊ आयो भने यहाँ अब मैले अर्को एउटा तपाईँलाई म अर्को एउटा बताइदिन्छु होइन, विदेशी चलखेलको कुरा बताइदिन्छु। विदेशले नै भन्यो भनेदेखि, विदेशले चाह्यो भनेदेखि अब हामी त सबै विदेशहरूको चाहिँ कुण्डली हेर्न सक्दैनौँ। बालेनको हेर्ने, रविको हेर्ने, अरू केपी ओलीको, प्रचण्डको हेरे जस्तो त सबैको उनीहरू त कहाँबाट सञ्चालित, उनीहरूका प्रभुको त हामीले हेर्न मिल्दैन, पाइँदैन होइन।
मिल्दैन।
अनि त्यसपछि चाहिँ अब बालेन एउटा प्रभुलाई आधार लिएर लडेका होलान्, केपी अर्को प्रभुलाई लिएर लडेका होलान्, कसका एजेन्ट बनेर हेरेका हुन्छन् नि, लडेका हुन्छन् नि त।
हो।
हो त्यहाँनिर मलाई यो मेरो यो पछिल्लो पल्ट राष्ट्रपतिको चुनाव हुँदै हुँदै गर्दाखेरिको अवस्थामा मलाई मेरो अनुभव छ के, मलाई यहाँ चाहिँ कसलाई चाहिँ राष्ट्रपति बनाउन उपयुक्त हुन्छ भनेर सोध्न आएका थिएँ कि म हिजोको मिटिङमा नि के अरे इन्टरभ्यूमा नि यो बताएको थिएँ। अनि त्यति बेला चाहिँ मैले चाहिँ यसो कुण्डली हेरिसकेपछि मैले त शेरबहादुरलाई चाहिँ राम्रो गर, शेरबहादुरको भने, शेरबहादुरलाई भारतले दिँदैन भने हेर्नुहोस् है। अनि त्यसपछि कसलाई दिन्छ त भारतले भन्दाखेरि चाहिँ रामचन्द्रलाई दिन्छ भने नेपाली काङ्ग्रेसको तर्फबाट ती दुईजनाको नाम आएको थियो है। अरू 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 पार्टीको उसबाट पनि थियो छ नि त, तर त्यतातिर धेरै गइएन। अनि त्यसपछि पछि भयो रामचन्द्र राष्ट्रपति बने, हेर्नुहोस् होइन। पहिलो सुरुमै नागरिकता काण्डमा उनको चाहिँ कालो पोतिहाले उनले, हेर्नुहोस् है। अनि मैले अर्को एउटा यसो चिन्तन गर्दा कि त ज्योतिषी हेराउन नजानु भनिन्छ के, ज्योतिषीसँग चाहिँ हेराउन त खिचडी खिचडी गइरहने होइन, हेर्नुहोस् होइन। गइन्छ भने योग्य ज्योतिषीसँग जाने हो, योग्य ज्योतिषीलाई देखाउने हो। मान्छेले यसो हुन्छ नि बाटामा भेट्दाखेरि पनि गुरु मेरो यस्तो भयो उस्तो भयो भन्न खोज्छन् के, यो म बाटा हेर्ने होइन, यो यत्तिकै हल्का पाराले हेर्ने होइन भनिदिन्छु क्या मैले।
हो।
कसै कसैले यसो बाइ the way कहीँ भेट भयो भने पनि हात अगार्छन् के होइन। त्यो होइन, ज्योतिष त्यसरी हेर्नै हुँदैन है। ज्योतिषलाई हेर्ने एउटा विधि छ।
हो।
अनि त्यसपछि कि त महत्त्व चाहिँ नदिनु, महत्त्व दिइसकेपछि योग्य ज्योतिषीसँग देखाउनु, देखाइसकेपछि त्यो योग्य ज्योतिषीले भनेको
मान्नु।
मार्गदर्शन फलो गर्नु भनिन्छ। अनि चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री, अब उनलाई इच्छा पनि थिएन होला, के थियो होला, उनी भएनन् होइन। राष्ट्रपति भइदिएको भएदेखि त चाहिँ यो पिटाइ खान त पर्थेन होला नि त, एउटा कुरा के हेर्नुहोस् है।
हो।
आर्मीले चाहिँ घेरेर त राख्दो रहेछ नि होइन।
हो।
मैले यसो है तरी भन्छु क्या, मलाई फेरि अब जस अब विद्यार्थी कालदेखि अलिकति इम्प्रेसन परेको नेता हुन् क्या हाम्रो लागि उनी शेरबहादुर देउवा चाहिँ। अहिले पो नराम्रो काम गरेर हामी उनीसँग चिडिरहेका छौँ त होइन।
हो।
अब त्यो अनि यो भइसकेपछि अब मैले अर्को एउटा कुरा तपाईँलाई चाहिँ भन्न खोजेको कुरा के हो भनेदेखि अब यो जुन ग्रहको विषयलाई लिएर चाहिँ हामीले यसरी बताइरहन्छौँ नि होइन, अनि मान्छेले त्यहाँ अलि हल्का पाराले लिन्छ के होइन, यो हल्का पाराले लिने विषय होइन है। अनि लिइसकेपछि यसलाई हामीले सामान्य व्यक्तिले पनि सोच्न पर्छ के होइन, मैले ज्योतिष विज्ञानबाट के लाभ लिने भनेर सोच्न पर्यो होइन। जस्तो कि ज्योतिषबाट चाहिँ धेरै लाभ लिन सकिन्छ हेर्नुहोस् है, तपाईँलाई मानिलिनुहोस् तपाईँ पढाइमा असफल भइरहनु भएको छ होइन भनेदेखि चाहिँ तपाईँले देखाउनु भयो भनेदेखि मैले यहाँ एउटा चाहिँ त्यो तरकारी फलफुल बेच्ने भाइ अलि पहिलाको कुरा बाई the way म यसो देखेछ, उसलाई मन लागेछ, अनि त्यसपछि आयो, गुरुजी मेरो हात देखिएन भन्दै आयो, रेखा देखिएन भन्दै आयो। अनि मैले भने यसो तिम्रो जन्ममिति यता त सोधेँ, अनि जस म त्यति बेला हेरेँ, अनि यसो हेर्दाखेरि हातका रेखा नि ठिकै देखेँ, अनि अब उसले सायद जन्ममिति नि बताएको थियो क्यारे, अनि उसो हेर्दाखेरि मैले ठिक देखेँ। ए भाइ तिमी यो चाहिँ साइकलमा फलफुल चाहिँ बेच्न छोडिदेऊ, तिमीले त पसलै खोल, तिमीले पसल खोलेर चाहिँ अलि राम्रै अलि ठुलै व्यापार गर्ने खालको गर देखेँ मैले तिमीलाई भने है। अनि हो त गुरु भन्यो होइन। अहिले चाहिँ ऊ चाहिँ त्यो कालीमाटीमा चाहिँ फलफुलको चाहिँ लगभग लगभग डिलर व्यापारी छ के होइन, त्यो त्यतातिर छन् नि त्यो उहरू होइन।
ए
उनले बेला बेलामा गुरुजी आफ्नै बनाइदिया है हमको भन्छ, के भन्छ होइन, तैँले गर्दा म राम्रो भएँ भन्छ होइन। यस्तै कतिपय तपाईँको ग्रहले चाहिँ तपाईँलाई एउटा विषय दिइरहेको छ, तर तपाईँले अर्को विषयतिर हात हाल्नुभयो।
अर्को विषय गरेर
मैले कतिपय देख्छु यहाँ चाहिँ सिए पढ्ने ग्रह भएका व्यक्तिहरू, डाक्टर हुने अथवा अन्य अन्य चाहिँ राम्रो पढ्ने विषय पढ्ने ग्रह भएका व्यक्तिहरू, मैले यसो हेर्छु अहिलेको लहर छ नि, आइटीको लहर छ नि, के पढाएको भन्दा IT पढेको भन्छन् होइन। अनि मैले त यो त तपाईँको सेकेन्ड विषय हो, तपाईँको योभन्दा अझै राम्रो विषय भनेको त यो हुन्थ्यो, तपाईँलाई त IT त खासै चाहिँ गाह्रो भएन होला भन्छु मैले होइन। कसैले म्यानेजमेन्ट पढिरहेका हुन्छ होइन, कसैलाई म्यानेजमेन्ट नै दिन्छ ग्रहले, कसैलाई IT नै दिन्छ ग्रहले, तर कसैलाई त्योभन्दा पनि राम्रो विषय दिने हुन्छ क्या। अथवा अझै कतिपय देख्नु भएको छ नि, पढ्न चाहिँ डक्टर पढेको हो, तर चाहिँ डक्टर पेसा नगरेर अर्को पेसा गरिरहेका मान्छे देख्नुहुन्छ नि।
हो।
नेताजी पनि छन् नि हाम्रो एकजना, बेला बेला चर्चामा आइरहन्छन् नि, हामीसँगै चाहिँ पहिला चाहिँ डक्टर पढ्ने बेला हाम्रै सल्लाह लिएर पढेका हुन् क्या, अनि त्यो अहिले नेतागिरी गर्छन् होइन।
उहुँ, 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 उम्, हो।
त्यो मेरो गुरुले के भन्नुहुन्थ्यो भने, लेख्न त तैँले डाक्टर लेख्ने भइस् बाबु, तर पेसा गर्ने भइनस् भन्नुहुन्थ्यो के है। त्यो ठ्याक्कै मिलेको छ क्या।
उम्, उहुँ,
अनि यस्तो यस्तो नि हुन्छ होइन। अनि त्यस हुनाले बरु तपाईँहरूले के गर्न पर्यो भनेदेखि मैले अहिले यसो चिन्तन गरिरहेको छु है, त्यो म भिडियोहरूबाट पनि गरौँ कि जस्तो मैले जस्तो काठमाडौँका धेरै घरहरू हेर्छु कि मैले यसो कहीँ गयो भने मेरो पहिल्यै मेरो दृष्टि भनेको वास्तुमा जान्छ होइन।
उम्, उहुँ,
र कतिपय घरहरू यस्ता छन् कि त्यो मिलाउन सकिनेसम्म पनि वास्तु नमिलाइकन राखेका छन् कि त्यसको असर धेरै हुन्छ।
उहुँ,
अनि मैले त्यसकै आधारमा प्रेडिक्सन गर्छु, तपाईँको यो घरमा बस्न थालेपछि एक दुईजनालाई पक्कै पनि क्यान्सर भयो होला भनिदिन्छु कि, नभन्दै क्यान्सर भइरहेको हुन्छ होइन। अनि कतिपय घरमा चाहिँ गए हेरिसकेपछि तपाईँको यो घरमा बसेपछि पक्कै पनि चाहिँ एउटा दुइटा डिभोर्स भयो होला भनिदिन्छु होइन।
उहुँ,
यसरी यसरी प्रेडिक्सन गरिदिन्छु कि मैले चाहिँ, अनि दङ पर्छन्।
उहुँ,
अनि के अब यो नहुन के गर्नु पर्यो, अर्को पनि तपाईँको अब आउने बुहारी पनि चाहिँ थाहै होस् भन्ने चाहनुहुन्छ भने यो वास्तु मिलाउनुहोस् भनिदिन्छु होइन।
उहुँ,
तपाईँको यदि छोरी बिहा गरेर गएकी छन्, ज्वाइँ छोरीको चाहिँ सम्बन्ध राम्रो भएको छैन भने तपाईँले यो गर्नुहोस् भनिदिन्छु।
उम्,
त्यो हो कि हामीले ज्योतिषबाट लिने फाइदा भनेको त्यो हो होइन।
उहुँ,
अनि जस्तो अहिले भने ग्रहको कसैलाई चाहिँ जागिर खाने ग्रह नै छैन, उसले जागिर खान खोज्छ भने पनि त राम्रो भएन नि।
हो,
सरकारी जागिर खाने ग्रह छैनन्, खासै ऊ छैन, तर सरकारीमै ऊ चाहिँ मरिमेर छ। सरकारी जागिर मात्रै छ त यो संसारमा, अरू काम छैनन्, अरू हुन्छन् नि होइन, यी हुन्छन्।
हो,
त्यसरी कसको ग्रहले के दिइरहेको छ, कतापट्टि कुन क्षेत्रलाई सफलता दिइरहेको छ, त्यो चाहिँ ती कुराहरू सोध्ने ज्योतिषीमा गइसकेपछि।
उम्, उम्,
र ज्योतिषीसँग यसरी फाइदा लिने हो क्या।
उम्,
त्यो गरियो भनेदेखि चाहिँ भन्छ सबै ग्रह सबैका राम्रा हुँदैनन् होइन, केही त हुन्छन् नि।
उहुँ,
फेरि 9वटा ग्रहमध्ये कुनै न कुनै ग्रहले त साथ दिएको हुन्छ नि त व्यक्तिलाई होइन।
हो, उहुँ,
अनि त्यो काम गर्ने हो, यो हो होइन। अब राजनीतिको विषयमा पनि
उम्,
होइन मैले यिनै कुरालाई देखिरहेको छु होइन।
उम्,
मैले त्यति अहिले जे गतिविधिहरू भइरहेको छ, मैले चाहिँ एकदम के ढुक्क भएर राम्रो भनेर देख्ने मैले गतिविधि देखेको छैन, अवस्था छैन है।
उम्, अवस्था छैन, छैन।
अर्को एउटा कुरा बरु मैले एउटा मलाई के लागिरहेको छ भने मैले अघि नै पनि तपाईँलाई एउटा भने चाहिँ ग्रहहरूको अलिकति नेगेटिभ खालको चाहिँ कम्बिनेसनहरू बनिरहेको छ। यस्तो बेलामा गरेको कामले सम्बन्धित पात्रहरूलाई, सम्बन्धित लिडरहरूलाई अझै मुसिबत हुन सक्छ, मुस्किल हुन सक्छ।
लाग्छ।
यो पनि उनीहरूले चेताउन् है। अझै सुध्रिने समय अझै पनि छ, सुध्रिने चेष्टा गरौँ। अहिले यति गरौँ।
हस्, समय समाप्तलाई धेरै धन्यवाद छ।
ल, तपाईँहरूलाई पनि धेरै।